www.laligurans.com।
नाच्दा नाच्दा खुट्टैमा फोका उठिसक्यो, त्यही भएर चाहिँ आज एक दिन रेस्ट गरेर फेरि भोलिदेखि फेरि काम जारी हुनेछ।
नेपाल आइडलको सागर आले र तपाईँको सम्बन्ध के हो? नमस्कार अनि स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा छु म कमल सरगम। आज म अलिकति टाढा छु तर स्पेसल गेस्टको साथमा छु। नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समय अत्यन्तै चर्चामा रहेकी मोडल आरुसीको आज जन्मदिन। म यही जन्मदिनको विशेष दिनमा छु र उहाँसँगको कुराकानीलाई लिएर आज उहाँ बस्ने फ्ल्याटसम्म आइपुगेको छु। अब उहाँ कहाँ हुनुहुन्छ, कस्तो छ उहाँको साङ्गीतिक यात्रा, सँगै आज कति वर्ष पुग्नुभयो, सबै जानकारीसहित उहाँसँग गरिएको कुराकानी यति बेला तपाईँको बिचमा। स्वागत छ आरुसी।
Thank you so much अनि नमस्ते सम्पूर्ण लालीगुराँस हेरेर बस्नुभएको दर्शक श्रोताहरूप्रति।
कति वर्ष पुग्नुभयो? सबैभन्दा पहिले त उमेरै सोध्नु पर्यो।
आज चाहिँ म 19 पुरा भयो, 20मा लागेँ।
भर्खरै हो, ढाँट्नु भएको त होइन नि?
हजुर, होइन, रियल एज भनेको।
रियली चाहिँ अब तपाईँलाई जन्मदिनको शुभकामना सर्वप्रथम त है।
हजुर, thank you so much, thank you.
यो जन्मदिनमा सबैभन्दा बढी मिस कसलाई गर्नुहुन्छ तपाईँ?
अब जन्मदिनमा मिस सबैभन्दा धेरै अब टाढा भएको भए चाहिँ सायद फ्यामिलीलाई गर्थ्यो होला होइन, किनभने फर्स्ट प्रायोरिटी मेरो फ्यामिली हो होइन। अब अहिले चाहिँ फ्यामिली सबै मसँग हुनुहुन्छ, यतै हुनुहुन्छ, त्यही भएर चाहिँ मलाई जतिले पनि विस गर्नुभएको छ देश विदेशदेखि लिएर नेपाल हाम्रो गाउँठाउँमा बस्नुहुने सम्पूर्णलाई एकदमै धेरै धेरै मिस गरेको छु र मेरो कलेज फ्रेन्ड र स्कुल फ्रेन्डलाई एकदमै मिस गरिरहेको छु आज चाहिँ। हजुर
अनि आरुसी अहिले गीत सङ्गीतमा कत्तिको व्यस्त हुनुहुन्छ? अलिकति चञ्चले, अलि फरक खालको अभिनय गर्ने मोडल पनि भनिन्छ, कत्तिको व्यस्त?
हजुर, व्यस्त त लगभग सबैजना व्यस्तै हुनुहुन्छ होइन, म बाहेक म मात्र व्यस्त छु पनि भन्न मिल्दैन होइन। अहिलेको चर्चामा आउनु भएको सबैजना चर्चामा हुनुहुन्छ, सबैजना व्यस्त हुनुहुन्छ। त्यसमा पनि धेरैले रुचाएर अझ होइन, अझ व्यस्तको माहौल मलाई जुटाइदिनु भएको छ। जस सुटिङहरू परिरहेको छ, आज भर्खरै बिदा लिएर बसेको म चाहिँ।
ए, आज पनि सुटिङ थियो।
आज पनि थियो, आज पनि चाहिँ आज जन्मदिन खास गरी होइन, जन्मेको दिन भएर चाहिँ आजको दिन चाहिँ किन नाच्नु होइन, नाच्दा नाच्दा खुट्टैमा फोका उठिसक्यो, त्यही भएर चाहिँ आज एक दिन रेस्ट गरेर फेरि भोलिदेखि फेरि काम जारी हुनेछ मेरो चाहिँ।
कति कति वर्ष भयो यो क्षेत्रमा लाग्नु भएको?
अहिले चाहिँ 3 वर्ष पुग्यो।
3 वर्ष हो।
हजुर,
मैले एउटा प्रश्न सोधेँ, यो जे हो त्यही भनिदिनु ल।
एकदम एकदम।
नेपाल आइडलको सागर आले र तपाईँको सम्बन्ध के हो? धेरैले यो प्रश्न गरेको छ, त्यही भएर मैले तपाईँलाई
ए हजुर हजुर, होइन त्यो भन्न मलाई केही लागेन। उहाँ र म एउटा राम्रो एउटा असल साथी हो होइन, र अरूभन्दा पनि हामी कन्सर्टमा गएको बेलामा चाहिँ अब ऊ पनि यङ होइन, म पनि यङ। अब सबैको मान्छेमा चाहिँ हल्का कतै कतैतिर के भयो भने चाहिँ हल्का मिसअन्डरस्ट्यान्डिङ भयो कि त्यहाँ चाहिँ होइन। अब उसले मैले फोटो खिचेर फेसबुकमा राखेको थियो, सबैले ऊ पनि मगर म पनि मगर होइन, फेरि दुइटाको बिहे पनि नभएको भएर पनि होला धेरैले चाहिँ जोडीलाई अलिकति धेरै नै रुचाइदिनु भयो। त्यही विषयमा सबैले नै अब सायद बोयफ्रेन्ड हो कि भन्ने मान्छेलाई एउटा त्यो शङ्का मात्र हो, नत्र भने एकदमै कुरा क्लियर कट छ।
भनेपछि बोयफ्रेन्ड होइन
एकदम होइन, हामी एकदम एउटा साथी मात्र हो, मिल्ने साथी मात्र हो। फेसमा हेलो भाइ, भेटेपछि हेलो भाइ, त्यति मात्र, अरू केही ढुक्क बस्दा हुन्छ सबैजना।
सागर आलेसँग यसो आफूले चाहिँ सोच्नु भएन यस्तो पछिल्लो समय त एकदमै हिट पपुलर कलाकार पनि हो होइन, सोच्नु चाहिँ भएन म बोयफ्रेन्डै बनाउँछु भनेर?
हजुर हजुर, होइन यस्तो हो, अब यदि मैले ऊ एकदमै अहिले एकदमै चम्किरहेको तारा हो भनेर मैले उसलाई यदि त्यो छुन खोजेँ भने त्यो भनेको ममा एकदमै एउटा सेल्फिस जस्तो पनि मानिन्छ म होइन, एउटा किनभने जुन बेलामा उसँग केही थिएन त्यो बेलामा चाहिँ मैले अब हेरिनँ। अब अहिले चाहिँ जब यदि एउटा टपमा पुगेपछि मैले चाहिँ उसलाई प्रति एउटा आकर्षित भएर एउटा उसलाई मैले आफ्नो बनाउन खोजेँ भने त म एउटा सेल्फिस गर्ल्स भएँ होइन। त्यही भएर चाहिँ म चाहिँ त्यो चाहन्न, उसको चाहिँ एउटा प्रगतिमा एकदमै खुसी छौँ हामीहरू, एउटा मगरको नाताले पनि एकदम खुसी छु म होइन। ऊपर त्यस्तो खालको त्यो भावना चाहिँ त्यस्तो आएन कि मलाई चाहिँ, किनभने एउटा साथी हो होइन, किनभने आँखामा बसे पनि दिमागमा बसे पनि मनमा बस्न गाह्रो हुन्छ नि त, त्यही भएर मनमा बस्ने मान्छे अझ भेटेको छैन।
भनेपछि भेट्नु भएको छैन, ऊ होइन
छैन, होइन, एकदमै क्लियर कट छ कुरा चाहिँ होइन, साथी मात्र हो।
भनेपछि धेरैले चाहिँ शङ्का गरिरहनु भएको थियो सागर आले को होइन।
हजुर, सायद हजुरलाई पनि शङ्का लागिरहेको थियो होला।
मलाई त शङ्का भन्दा पनि म चाहिँ दर्शकलाई चाहिँ सही के हो भनेर पत्ता लगाउनको लागि पनि यो विषय कोट्याएको होइन।
हजुर, thank you so much.
सायद सागरले हेर्दै हुनुहुन्छ भने सागर पनि सुरक्षित हुनुहुन्छ आजबाट।
होइन, एकदम उहाँले पनि हेर्नुभएको छ, एकदम भन्नु सक्नुहुन्छ, उसले पनि भन्नुहुन्छ, उसलाई पनि यस्तो खालको प्रश्नहरू आएको थियो अरे होइन। अब मलाई यस्तो यस्तो भने तिम्रो मेरो एउटा फ्रेन्डसिपलाई मान्छेहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा लिए होइन। त्यसको विषयमा अब हामीले त्यो धेरै अब यस्तो हुन्छ कि सबैलाई मैले भन्न पनि सक्दिनँ नि त, एकदमै गएर ए होइन मेरो बोयफ्रेन्ड होइन होइन भन्दा भन्दा मुख पनि थाक्छ होइन, सुन्नेको कान पनि थाक्छ। त्यही भएर चाहिँ चुप लाएर बस्ने भन्छ नि, काग कराउँदै जान्छ पिनास सुक्दै जान्छ भन्ने जस्तै हो कि मेरो चाहिँ भनाइ।
पिना सुक्दै जान्छ। अनि यता परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले चाहिँ मेरो बाबा अनि मम्मी अनि भाउजू अनि दादा।
सँगै बस्नुहुन्छ है?
हजुर, सबै फ्यामिलीसँगै अहिले चाहिँ।
कति कति दिदीबहिनी हो?
म एउटै छोरी हो।
एउटा छोरी।
हजुर।
माया कतिको छ?
माया त के भन्नु र, जोखेर पनि सकिँदैन होला सायद होइन, हातमा पनि अटाउँदैन होला, मनमा पनि अटाउँदैन होला। जब कि जस्तै खुल्ला आकाश छ नि त्यस्तै छ मलाई गर्ने। मेरो फ्यामिली मात्र नभएर मलाई जतिले पनि माया गर्नुहुन्छ, एउटा बहिनी सम्झेर, एउटा छोरी सम्झेर, एउटा चेली सम्झेर, सबैले भने नि सबैको माया एउटा आकाश बराबर छ कि, जुन कि मैले छुन पनि सक्दिनँ, एउटा अँगाल्न पनि सक्दिनँ होइन, र हेरेर गर्न पनि सक्दिनँ कि त्यो माया।
जन्मदिनमा सबैभन्दा पहिला कसले विस गर्नुभयो तपाईँ?
सबैभन्दा पहिला अब ठ्याक्कै भन्ने भने चाहिँ एकजना पोखराको साथीले गर्नुभएको थियो है, अस्ति भर्खर भेट भएको। उहाँले चाहिँ सबभन्दा 12 बज्न बित्तिकै फोन आएको थियो, तर अलि निन्द्रामा म अलि झ्याप थिएँ, उठाएर फोन चाहिँ। अनि मलाई माया गर्ने मेरो दाइले, अनि त्यहाँबाट मेरो भाउजूले, जस फ्यामिलीदेखि नै आएको थियो फर्स्ट उस चाहिँ।
जस्ट फर्स्ट विस चाहिँ फ्यामिलीबाटै आयो होइन?
हजुर, फ्यामिलीबाट। हजुर।
कहिलेकाहीँ सम्झिनुहुन्न त्यो बालापनमा भएको जन्मदिन र आजको जन्मदिनलाई?
एकदमै बालापनमा जसरी मनाइन्थ्यो अहिलेको ठिक उल्टो छ नि त होइन। पहिला पहिला सानो सानोमा त यत्रो यत्रो थियो होला होइन। म फेरि कस्तो भने धेरै म यसो बर्थडेहरू धेरै सेलिब्रेट गर्दिनँ कि, ठिकै गर्छु होइन। एकदम मलाई त्यो हाई गरेर पनि मन पर्दैन हुन्छ नि, लाइक अब ठुल्ठुलो होटलमा गएर पुरा बुक गर्ने, मान्छेलाई बोलाउने। म एकदमै जति म धनी होस् गरिब होस्, म आफ्नो आफ्नो जुन लेभल छ म त्यही लेभल अनुसार आफ्नो मैले बर्थडेहरू सेलिब्रेट गर्ने गर्छु होइन। लाइक अब आज गएर आश्रममा गएर दान गरेँ होइन, पोहोर साल गएर वृद्धाश्रममा गएर दान गरेँ, त्योभन्दा अगाडि चाहिँ उतैतिर साथीहरूलाई यसो घरतिर भेट भएर गेट टुगेदर गरेर खाने यस्तो व्यवस्था मात्रै गरेँ। सानोको बेलामा चाहिँ एउटा हुन्छ नि सानो एउटा फेमहरू भयो, अनि त्यो चुराहरू भयो, टिकाहरू दिँदा नि कति खुसी लाग्ने कि। अब अहिले त के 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 पाइन्छ नि त, पहिला जस्तो हुँदैन नि त, धेरै चेन्ज भइसक्यो।
गिफ्ट पनि ठुलो हुन्छ होइन,
अहिले त गिफ्ट पनि ठुलो हुन्छ, फेरि खर्च पनि ठुलो हुन्छ एकदम।
खर्च पनि ठुलो हुन्छ। ठुलो खर्च हुन्छ भनेर नगरेर त होइन नि।
होइन त्यस्तो लोभ होइन, खर्च ठुलो खर्च भन्दा पनि भने नि त मलाई त्यस्तो खालको मनै पर्दैन कि त्यो देखावटी कुराहरू हुन्छ नि, त्यो एकदम ठुल्ठुलो देखाउनेदेखि लिएर त्यस्तो कुराहरू मनै पर्दैन। म एकदमै मान्छे एकदमै सानो भन्छ नि, म जे छु त्यहीमा रमाउँछु होइन, मसँग जे छ म त्यही बाँड्छु अरूलाई। मलाई त्यो मभन्दा म जति छु त्योभन्दा धेरै पनि देखाउन चाहन्न, र म जे छु त्योभन्दा कम पनि देखाउन चाहन्न, ठिकैको मिडियम एकदम।
परिवार पनि तपाईँ एक्लैले धानिरहनु भएको छ कि दाइले चाहिँ तपाईँहरूलाई धानिरहनु भएको छ?
परिवार भन्नुपर्दा चाहिँ अहिले चाहिँ मैले नै हेरिरहेको छु, किनभने दादा अझै ट्रेनिङमै हुनुहुन्छ होइन, अहिले इन्डियन लाउरेको ट्रेनिङमा हुनुहुन्छ। दाइले अहिले चाहिँ कमाउनु भएको छैन। अब बाबाको हो एउटा आयस्रोत हुने होइन, बाबा प्रहरीमा सही हुनुहुन्छ अझ यति हुनुहुन्छ अहिले चाहिँ।
बाबा के प्रहरी? यहीँ काठमाडौँमै?
अब भन्यो भने त उता त घर छ नि त आफ्नो, उता त यदि म उता गएँ भने त मसँग सबै छ मैले चाहेको।
कुन ठाउँ भन्नुभयो तपाईँको?
नेपालगञ्ज। हजुर।
नेपालगञ्ज है, एउटा विकसित ठाउँ पनि हो नेपालगञ्ज होइन।
हजुर एकदमै त्यहाँ गएपछि सबै सम्पूर्ण भरिपूर्ण पाउनुहुनेछ। तर यहाँ चाहिँ अब आफूले मिहिनेत गर्दै बसिरहेको छु, भर्खर 3 इयर भयो होइन, यसरी लागेर आफूले कमाएर अलिअलि भयो भने सामानहरू जोड्दैछु। त्यही भएर एकदमै उता घर जस्तो त एकदमै भन्छ नि सुखमय, एकदमै हेर्दा पनि वाउ हुने खालको चाहिँ छैन। जे छ मलाई बस्ने बास छ, खानाको लागि गाँस छ, त्यति भयो मेरो लागि एकदमै ठुलो हो त्यति पनि।
तपाईँलाई मैले अघि नै एउटा प्रश्न क्लियर कट पारेँ, अब अर्को एउटा प्रश्न छ, यसलाई पनि क्लियर कट पार्नु है।
हस् हुन्छ।
यो जति छ मैले तिनवटा प्रश्न चाहिँ एकदमै
आज त पुरा हाम्रो विवेकजीले चाहिँ प्रश्नको प्रश्नको भण्डार ल्याउनु भएको छ।
पठाइदिनु भएको छ होइन।
ल प्रश्न।
ल मसँग अर्को एउटा प्रश्न छ, यो प्रश्न चाहिँ प्रश्न किन पनि पार्नु भने तपाईँलाई सहजता पनि होस्, साथीहरूलाई पनि प्रश्न होस् भनेर।
हजुर
तपाईँलाई एउटा आरोप छ यही क्षेत्रबाट, धेरै कलाकारबाट, अलिक घमण्डी कलाकार, घमण्डी मोडल हो आरुसी भन्ने, के सही हो?
त्यो त मैले भर्खर हजुरको मुखदेखि मात्र सुने घमण्डी भनेको चाहिँ।
तपाईँले मेरोबाट मात्र?
मात्र सुने
तपाईँलाई त कसले भन्छ र सिधै होइन, यही त हो नि, बाहिर पछाडि कुरा काट्ने प्रचलन छ।
होइन, त्यही त भने नि त, कुरा काट्नेको मुख कहिले थुन्न सकिन्छ र? सकिँदैन होइन। जस्तै अब गाउँमा बगेको कुलोबाट बगिरहेको पानीको यसरी हामीले मुख थुन्यो भने एकछिन मात्र त्यो अटिन्छ नि त, पछि खोल्यो भने त बग्छ नि त होइन। त्यस्तै हो कि, त्यही भएर कसैको मुखलाई थुन्न सकिँदैन होइन। र म के भन्छु भने सबैको बारेमा राम्रो सोचौँ, राम्रो गरौँ, राम्रो सोचे राम्रो मिल्छ होइन, त्यसको परिणाम राम्रो मिल्छ, नराम्रो सोचे नराम्रो मिल्छ कि। त्यही भएर म चाहिँ कसैलाई
त्यो त घमण्डी हो फेरि लोभी हो भन्ने हो भने तपाईँ भन्नुभयो बिहानै बिहानै चाहिँ अब वृद्धाश्रममा गएर चाहिँ बर्थडे मनाउनु भयो भन्नुभयो। घमण्डी भन्यो भने पनि अब हामीले केही कुराहरूको तपाईँलाई चाहिँ आमन्त्रण गऱ्यौँ या कुनै कार्यक्रममा आउनुहोस् भन्यो भने नाइ भन्ने खालको कहिले पनि प्रतिक्रिया आउन्न, बरु अरू कलाकारहरू त्यस्तो खालको इन्कारहरू हुन्छ, त्यो पनि हामीले देखेका छैनौँ। तर दर्शकले चाहिँ कसरी बुझ्नुभयो या कलाकारहरू जस्तो तपाईँका समकालीन साथीहरूले कसरी बुझ्नुभयो?
कस्तो भन्दा पनि यस्तो हुन्छ, कुनै कुनै कस्तो हुन्छ भने कहिलेकाहीँ समस्या त्यस्तै हुन्छ कि जुन कि उनीहरूलाई घमण्ड गरेको हो कि आरुसीले भन्ने पनि त्यो खालको फिल पनि हुनसक्छ होइन। मध्येमा यदि तपाईँहरूलाई कुनै कार्यमा मैले यदि आउनबाट मनाइ गरेको छु भने तपाईँहरूलाई केही यदि मबाट केही त्यस्तो नराम्रो कुराहरू हुन्छ नि, अब कसैले सुनाइदिएको छ भने चाहिँ म आफू पनि मैले गलत कसैले कहिले पनि कसैलाई पनि बोल्दिनँ होइन, र आफूले गलत पनि गर्दिनँ। यदि गलत गरेको छु भने पनि म त एकदमै शिर झुकाएर पनि म गलतको लागि म क्षमा माग्नलाई एकदमै तयार छु कि म, किनभने म एकदमै हुन्छ नि मेरो मनमा जे छ मेरो मुखमा पनि त्यही आउनेछ होइन। त्यो हुन्छ नि दुई जिब्रे मलाई यता गएर ठिक्क पार्ने, उता गएर चाहिँ एकदमै फिसिक्क पार्ने, यता गएर फेरि ए भन्ने, उता गएर कुरा गर्ने, त्यो खालको मलाई बानी फिटिक्कै मन पर्दैन र त्यस्तो खालकोसँग म सङ्गत पनि गर्दिनँ। म एक्लो एकदमै म सिङ्गल मान्छे हो होइन। मलाई मेरो फ्यामिलीदेखि लिएर मसँग जो जो पनि जोइन हुन्छ एकदमै क्लोज फ्रेन्ड हुन्छ, उनीहरूसँग बस्न पाएँ भने मलाई पुग्यो कि मलाई अरूसँग बसेर कुरा काट्ने मेरो त्यो काम पनि होइन। किनभने मैले यति राम्रो सौन्दर्य जीवन बिताइरहेको छु नि त होइन। मेरो फ्यामिलीसँग मैले जीवन बिताइरहेको छु, एकदमै मेरो साथीभाइहरूसँग जीवन बिताइरहेको छु। त्यो बसेर कुरा काट्ने बाहेक कुरा काट्नु चाहिँ मलाई त्यो ठिक लाग्दैन।
कति समय परिवारलाई दिनुहुन्छ?
समय भन्ने भने त हेर्नु साँच्चैको महिनामा, त्यही त महिनामा पनि हेर्नु म अब लगभग हजुरको महिनामा पनि जम्मा 5 दिन मात्र म सायद घरमा बसेँ होला।
महिनामा मात्र सोध्दैछु, अब दिनमा त भन्दिनँ।
त्यो दिन नेपाल टुर थियो एउटा मेरी मामु मुभीको लागि, नेपाल टुरमा लागेँ होइन। त्यसपछि आउनु साथ कुली खान्थेँ, 2 दिनको बसाइ भयो। त्यसपछि लोप्रे गाउँमा गएँ, त्यसपछितिर फेरि बाहिर पोखरा गएँ। त्यही भएर घरमा चाहिँ 5 दिनको मात्रै बसाइ भएको थियो मेरो, धेरै टाइम दिन पाएको।
भनेपछि त्यति समय नै हुन्न घरमा बस्ने।
हजुर एकदमै, त्यही भएर पनि मम्मीले कहिलेकाहीँ त छुट्टी लिएर पनि बस होइन, गफगाफ गर्ने, घुम्न जाउँ भन्नुहुन्छ। अब मेरो कामलाई पनि मैले एउटा होइन इम्पोर्टेन्ट दिनु पऱ्यो नि त, त्यही भएर चाहिँ अब काम नगरी माम पाइँदैन भने जस्तै कामलाई पनि इम्पोर्टेन्ट दिइरहेको छु।
स्टेजमा हेर्ने हो भने पनि तपाईँको पर्फर्मेन्सले धेरैलाई चाहिँ आकर्षित बनाउँछ होइन। विशेष गरी दर्शकहरू तपाईँको पर्फर्मेन्सले त्यहाँ एकदमै लालायित हुन्छन्, हेर्न खोज्छन्। जस्तो स्टेजको कुरा गर्ने हो भने तपाईँ उपत्यका बाहिर धेरै स्टेजमा डान्स देखाउनुहुन्छ होइन। अब काठमाडौँकै कुरा गर्ने हो भने धेरै गीतहरू अभिनय गरेर यही क्षेत्रमा बाँचिराख्नु भएको छ, अभिनयभन्दा पनि डान्स गरेर होइन। त्यो अनुसारले पनि अगाडि बढिरहनु भएको छ। तर स्लो गीतमा त्यति देख्न सकिएन आरुसीलाई, किन?
यस्तो अब सबै गीत मैले गरिदिएँ भने त अरूले के गर्नु त नि। म फेरि के भन्छ भने सबैतिर हात हाल्नु हुँदैन अरे होइन। अब किनभने मलाई दर्शकहरूले डान्समै रुचाउनु भएको छ भने अभियसली मैले डान्स नै गर्नुपर्छ होइन। अब फेरि स्याडमा गएर ए रोको सुहाएन, मैले स्याड पनि गरेको छु। कतिले के भन्नु भने चाहिँ अलिकति रोको चाहिँ अलिकति नसुहाउने खालको देखियो हजुरलाई चाहिँ डान्समै गर्नु भनेपछितिर म चाहिँ त्यस्तै खालको डान्स बिटमै गर्ने भनेर यहाँ त्यहीतिर लागिरहेको छु। गर्नु त गरिरहेको छु मैले आधुनिक पपदेखि लिएर सबै खालको चाहिँ हरेक कुराहरू चाहिँ आफूले चाहिँ अनुभव गरिसकेको छु त्यो कुरा।
अनुभव चाहिँ गर्नुभएको छ सबै विधामा।
हजुर हजुर।
मैले एउटा प्रश्न सोधेँ, जस्तो यो जे हो त्यही बताइदिनु होला है। परिवारबाट तपाईँलाई सबैभन्दा बढी सपोर्ट कसको छ?
सपोर्ट मम्मी बाबाको एकजनाको भनेपछि कसरी एकजना भन्नु कि दुईजना मेरो भगवान् हो।
एकजनाको?
मैले अब मलाई होइन जे हो त्यही नै भने, मैले त्यो भने बढाएर भने होइन।
त्यही त, जे हो त्यही भनिदिनुहोस् न।
अब तपाईँ कस्तो कुरा गर्नुहुन्छ, अब शिव र पार्वतीलाई राखेपछि शिवलाई ढोग्ने कि पार्वतीलाई ढोग्ने भन्ने कुरा नगर्नु न, उहाँहरू दुइटै मेरो भगवान् हो। मलाई चाहिँ बाबा मम्मीको सपोर्ट छ एकदम।
सपोर्ट छ है।
हजुर
अहिलेसम्म कतिवटा गीत खेल्नुभयो?
400।
400 2 इयर्समा होइन?
हजुर 3 इयर।
3 इयर्स है।
हजुर
पहिलो वर्ष त त्यति राम्रोसँग तपाईँ ठिक
हजुर हजुर। पोहोरभन्दा पनि परार अलिकति गाह्रो भयो, स्ट्रगलमै थिएँ, पोहोर पनि स्ट्रगलमै थिएँ। अहिले चाहिँ अलिकति चिनिन सफल भएको हो कि भन्ने चाहिँ आफूले त्यो अनुभव गरिरहेको छु होइन। त्यो सबैले अलिकति माया गरिदिनु भएको हो कि भन्ने चाहिँ मनमा त्यो कुराहरू चाहिँ खुल्दुली भइरहेको छ कि।
खासमा तपाईँको रेट चाहिँ कति छ भन्न मिल्छ?
भन्न किन नमिल्नु, मिलिहाल्छ नि, तर त्यसरी चाहिँ भन्दिनँ म। तपाईँले सोधिहाल्नु भयो होइन। यस्तो हुन्छ कुनै कुनै सम्बन्धमा पनि डिपेन्ड पर्छ होइन। जस्तै अब कुनै अब आफ्नो आफन्तहरूले पनि मलाई भिडियो गर्नु पऱ्यो भनेर हुन्छ होइन। अब उहाँहरूलाई पनि मैले मिलाएर गरिरहेको हुन्छु। कसैलाई अब एकदमै समस्या पऱ्यो बहिनी भनेपछि पनि म फ्रीमा नै गरिदिन्छु होइन। त्यस्तो ठुलो कुरा होइन, सम्बन्धमा डिपेन्ड पर्छ र रेट भन्ने कुरा कहिले धेरै कहिले थोरै भइहाल्छ।
कहिले धेरै कहिले थोरै हुन्छ।
हजुर।
अन्तिममा आम दर्शकलाई पनि प्रश्न होस्, अब आरुसीको आगामी दिनहरूमा कस्ता खालका गीतहरू आउँदैछ होइन, र आरुसीले के नयाँ काम गर्दै हुनुहुन्छ यो गीत सङ्गीत बाहेक?
नयाँ काम सायद त हुन्छ, हुँदैछ होइन, त्यसको लागि प्रोसेस चालु नै छ। अहिले चाहिँ म खुलासा गर्न चाहन्न, हजुरले एकैचोटि आएपछि मात्र थाहा पाउनुहुनेछ होइन। भन्छ नि सबरको फल मिठो हुन्छ भन्छ, सायद त्यो मैले सबरको फल मिठो पाउनेवाला छु कि भन्ने चाहिँ आशमा छु, तर पाउँछु पाउँदिनँ थाहा छैन, एउटा त्यो फ्युचर के छ थाहा छैन होइन। त्यही भएर चाहिँ जस आगामी प्रोसेसहरू चाहिँ अब धेरै भिडियोहरू पनि छ र
मैले सुनेको यो हो कि होइन, सही भनिदिनु ल। तपाईँ फिल्ममा पनि जाँदै हुनुहुन्छ अरे हो?
के भन्ने अब सायद अब खोइ जानु सक्छ जानु सक्दैन होइन, यस्तो अब
होइन, हो कि होइन भन्नुहोस् ल। बाहिर भन्दा पनि मलाई एकदमै विशेष स्रोतबाट आएको जानकारी हो यो।
है त्यही त काम गर्दा जाने बेला त अब फेरि फिल्मतिर पनि मन
अफर आइसकेको छ नि होइन? जस विशेष मान्छेबाटै आएको छ नि अफर।
फिल्ममा भयो भने के गर्नु छ, इन्टरभ्यू लिन आउँछ फेरि पनि।
होइन, त्यो त मलाई थाहा छ त, अब तपाईँले फिल्म खेल्दै हुनुहुन्छ भन्ने
हजुर होइन, यस्तो म गर्दैछु या गर्छु अहिले भन्दिनँ, गर्न लागेको बेलामा हजुरले पोस्ट देखिहाल्नुहुन्छ। एकदमै गर्छु तर एकदम राम्रो खालको गर्दै हुनेछु होइन, गर्दैछु गर्दै हुनेछु मतलब सायद गर्नेवाला छु, गर्ने
गर्दै हुनुहुन्छ। तपाईँको आफ्नै प्रोडक्सनबाट त होइन?
होइन होइन। अब मैले राम्रै ब्रान्ड को देख्नुभयो को देख्नुभयो नभन्नु है त, अहिले पछि सुटुक्क भनौँ ल कुन नाममा लगाएर
जस राम्रो राम्रो लगानीकर्ता भेट्नु भएको छ, मैले देखेको छु। म पनि यो कुरा लुकाउँछु, तर मलाई थाहा छ जो भए पनि है। हुन्छ, कुनै दिन थाहा हुन्छ त। हुन्छ, तपाईँलाई सुटुक्क तपाईँले भन्नु पर्दैन, म तपाईँलाई भन्छु नाम है।
ल हस् हुन्छ।
हुन्छ, धन्यवाद छ यो महत्त्वपूर्ण समयका लागि। हामी छिट्टै अब ठुलो पर्दामा देख्न पाऊँ, सानो पर्दामा त देखिरहनु भएको छ।
एकदम thank you so much. आज जन्मदिनको दिनमा पनि यसरी कति टाढाबाट आइदिनु भयो, मेरो घरसम्म आइदिनु भयो होइन, यसरी इन्टरभ्यू लिनुभयो, एकदम thank you so much. र अहिले हाम्रो लालीगुराँस हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई पनि thank you so much. जसले पनि विदेशदेखि मलाई विस गर्नुभएको छ सम्पूर्णमा thank you. हजुरले यति मिठो विस गर्नुभएको छ कि शब्द, उहाँको शब्द सुन्दा पनि कस्तो हुन्छ नि, शब्द सुन्दा सुन्दा मेरो आँखा रसाउँछ कि, जति कि एकदमै मायाले भन्नुभएको छ कि अहिलेसम्मको एकदमै एउटा जुन मलाई एउटा राम्रो काबिल होइन, एउटा एकदमै के भन्छ त्यसलाई मिलनसार होइन, एकदमै राम्रो खालको मोडल भनेर जुन एउटा मलाई हकदार बनाउनु भएको छ, त्यो शब्द सुन्दा बित्तिकै यति मनखट भएर आउँछ कि, किन मलाई मेरो लागि इम्पोर्टेन्ट भनेको त्यही हो कि जसरी मलाई एकदमै हिट भन्दा पनि सबैले मन पराइदियोस्, सबैको मनमा फिट हौँ, त्यति भए पुग्छ।
हुन्छ, धन्यवाद छ।
Thank you so much,
बोल्दा बोल्दै अँध्यारो भइसकेको छ। धन्यवाद छ।
thank you so much, thank you.